नमस्ते, फेसबुक लाइभमा जोडिनुहुने दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म छोटो जानकारी मात्र गराउन चाहन्छु आजको विषयवस्तुबारे र तपाईँलाई रिमाइन्ड पनि गराउन चाहन्छु आजको कार्यक्रम हाम्रो के के विषयहरूमा केन्द्रित छ भन्ने कुरा। आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छ दर्शक महानुभावहरू, छुटाउन नमिल्ने एपिसोडहरू मध्येको एक हुनसक्छ आजको कार्यक्रम भन्ने हाम्रो विश्वास छ। हामी अन्तिम तयारीमा छौँ कार्यक्रमको। आजको कार्यक्रममा हामी डाक्टर महावीर पुनका विषयमा एक विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। महावीर पुनका विषयमा हामीले कार्यक्रममा पटक पटक रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। राष्ट्रिय आविष्कार केन्द्र जस्तो देशलाई अत्यावश्यक आविष्कार केन्द्रमा विभिन्न विद्यार्थीहरू, विभिन्न वैज्ञानिकहरूसँग देशलाई काम लाग्ने किसिमका आयोजनाहरू, योजनाहरू गरिरहेका महावीर पुनले हिजो, सम्भवतः हिजो या अस्ति म अलिकति यसमा म कन्फ्युज हुन गएँ, उहाँले आफूलाई ऋण चाहिएको 4-5% ब्याज दरमा मलाई ऋण दिनुहोला, म केही काम गर्न लागिरहेको छु भनेसँगै धेरै मानिसले चासो देखाएका छन् र विशेष गरेर यसरी आविष्कार केन्द्र मार्फत मुलुकलाई काम लाग्ने धेरै काम गरिसकेका र राष्ट्रिय आविष्कार केन्द्रको आवश्यकताका लागि जोड लगाउँदै आफूले प्राप्त गरेको मेगासेसे अवार्ड लगायतका अवार्डहरू नै बिक्रीमा राख्न विवश भएका डाक्टर महावीर पुनलाई सहयोग गर्न चाहनेहरूको जमात ठुलो निस्किएको छँदैछ। तर के कारणले सरकारले सहयोग गर्न चाहिरहेको छैन, यसलाई जान्न पनि जरुरी हुन्छ। आज हामी सरकारका तर्फबाट विशेष गरेर एक प्रदेश मन्त्री जहाँ उहाँले ऋणका लागि अथवा सहयोगका लागि अपिल गर्नुभएको थियो, त्यहीँको सम्बन्धित निकायसँग कुराकानी गरी जानकारी लिने कोसिस आजको कार्यक्रममा गर्न गइरहेका छौँ। महावीर पुनले गर्न खोज्नु भएको काम के हो, उहाँलाई के का लागि ऋण चाहिएको छ र त्यो ऋण सरकारले किन दिन नसकेको, सरकारले त्यो पहलमा उहाँलाई किन साथ दिन नसकेको होला भन्ने बारेमा आजको कार्यक्रममा एक विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। त्यो हेर्न नछुटाउनु होला दर्शक महानुभावहरू। त्यो सँगसँगै आज एउटा गजबको रिपोर्ट छ। हामीले कमजोर पुल बनाएका देख्यौँ, भत्किएको पुलहरू देखायौँ, विभिन्न तरिकाका पुलहरू देखायौँ, तर आज तपाईँलाई यस्तो पुल देखाउँदैछु जहाँ खोला नै छैन, खोला पनि छैन, बाटो पनि छैन, तर पुल चाहिँ मजाले बनेको छ। जहाँ पुलको आवश्यकतै छैन त्यहाँ करोडौँ खर्च गरेर पुल बनाइएको छ। कसरी होला, कहाँ होला, अचम्म लाग्ला तपाईँलाई, तर अचम्म मान्नुपर्ने धेरै बेर छैन। केही बेरपछि कार्यक्रम हेर्नुभयो भने तपाईँलाई अचम्म भन्दा पनि धेरै लाग्नेछ यो रिपोर्ट हेरिसकेपछि। र यो नेपालगञ्जको एउटा विषय हो जहाँ पुल त बन्यो तर खोला पनि छैन, बाटो पनि छैन, जहाँ पुलको आवश्यकता नै कहीँ कतैबाट पनि छैन, तर पुल बन्यो, पैसा खर्च भयो। यसबारेमा आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। र त्यसपछि चुनाव प्रचारमा आफ्नो पार्टीको भन्दा अर्को पार्टीको नेताको चुनाव प्रचारमा हिँडेको कारणले एक मानिसले सिफारिस पाएनन्। जसको चुनाव प्रचारमा उनी हिँडेका थिए तिनले जितेनन् चुनाव र अर्कै व्यक्तिले चुनाव जितेर वडा अध्यक्ष बने। तर वडा अध्यक्ष बनिसकेपछि अर्काको चुनाव प्रचारमा, मेरो प्रतिस्पर्धीको चुनाव प्रचारमा गएको भन्ने आरोप लगाएर सिफारिस आवश्यक पर्ने एउटा वडा अध्यक्षले वडावासीलाई दिनुपर्ने एक सिफारिस नदिएको आरोपसँगैको विषय आजको कार्यक्रममा समावेश छ, अर्घाखाँचीको यो विषय। त्यसै गरी अर्को संवेदनशील विषय पनि छ आजको कार्यक्रममा दर्शक महानुभावहरू। 30 लाख जिउँदा कुखुराका चल्लाहरूलाई खाल्डोमा हालिएको छ। आज यसबारेमा पनि विशेष रिपोर्ट हामी प्रस्तुत गर्न गइरहेका छौँ र नष्ट गरिएको कुखुराको चल्लाको मूल्य अहिलेकै बजार भाव अनुसार 15 करोड रुपियाँ छ र यो जिउँदो चल्ला खाल्डोमा पुरेर कृत्रिम अभाव सृजना गरी उपभोक्ताका लागि बढी, यो एउटा कार्टेलिङ भनिन्छ, कृत्रिम अभाव उत्पन्न गर्ने प्रयास भएको बुझिएको छ। आज हामी यसबारेको रिपोर्ट पनि कार्यक्रममा प्रस्तुत गर्छौँ। लगायतका विभिन्न रिपोर्टहरू छन्। केही बेरमा कार्यक्रमका लागि स्टुडियोतर्फ जाने तयारीमा छु। दर्शक महानुभावहरू, कार्यक्रम हेर्ने प्रयास, आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। विशेष गरेर डाक्टर महावीर पुन को अभियानलाई हामीले सुरुवाती दिनदेखि नै विभिन्न तरिकाले साथ, सहयोग, समर्थन मात्र होइन, उहाँका लागि जोरदार आवाज उठाउँदै आएका छौँ भने अब पनि उहाँका लागि केही भन्नुपर्ने अवस्था आएको छ र धेरै अभियन्ता साथीहरूले यो अभियानलाई अगाडि बढाउनु भएको छ। अत्यन्त खुसी लागेको छ, किनभने सरकारी पहल पुगेन भने पनि देश विदेशमा रहेका मनकारी राष्ट्रप्रेमी नेपालीहरूको कमी कहाँ छ र? यस्ता आयोजनाहरू अधुरा हुन नदिनको लागि सबै लागि पर्नु भएको छ। धेरै मनकारी दर्शकहरूको साथ सहयोगले कतिवटा पुस्तकालय बनेको छ, अस्पताल बन्ने क्रममा छ, स्टेडियम बनिरहेको छ, राष्ट्रिय आविष्कार केन्द्रमा सहयोग मिलिरहेको छ। हामी मनकारी नेपालीहरू जहाँ जहाँ बसेका छौँ आफ्नो मुलुकको लागि त्यही ठाउँबाट योगदान दिइ नै रहेका छौँ। जबसम्म तपाईँ हामी यो मुलुकलाई माया गर्ने मानिसहरूलाई माया गर्न छोड्दैनौँ तबसम्म महावीर पुनहरूका सपनाहरू त्यसै तुहिँदैनन्। यो कुराको विश्वास दिलाउनको लागि पनि आजको कार्यक्रम महत्त्वपूर्ण छ। हेर्ने कोसिस पक्कै पनि गर्नुहोला। देश विदेशमा बसेर डाक्टर महावीर पुनलाई सहयोग गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म आफ्नो तर्फबाट पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र केही बेरमा लाइभ भेट्नेछु। नमस्ते।